जुन समय छ अहिले चिसो छ, निकै मौसम बदलेको छ। यो मौसमसँग यो कम्बलको कुनै सम्बन्ध छैन। मैले मात्र एउटा सन्देश दिन खोजेको, तपाईहरूसँग कसरी भेटघाट गर्ने भन्ने हो, कुन न्युले भेट्ने। अब तपाईहरूले मलाई मत दिएर यहाँ पुर्याउनु भयो, म जुन ठाउँमा पुगेँ तपाईहरूको कारणले पुगेको छु, जनताको कारणले पुगेको छु। त अब म सधैँ आउन सक्दिनँ, एउटा न्यु खोजेर तपाईहरूसँग भेटघाट गरौँ, घर घर जान सकिन्न। त व्यस्तता, तपाईहरूले जो जिम्मेवारी दिनुभएको छ, पार्टीले जुन जिम्मेवारी दिएको छ, नेतृत्वले जुन विश्वास गरेको छ, त्यो विश्वासलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा म चाहिँ आफ्नो कर्तव्यतिर गइरहेको बेला समय समयमा तपाईहरूसँग भेटघाट नहुँदा के हुन्छ भने तपाईहरूको मनमा पनि यो नेतालाई भोट दियो, भेटै गर्दैन, अनि जब चुनाव हुन्छ अनि आउँछ भन्ने आउँछन्। मनोविज्ञान त्यो बनिरहेको भए हुनाले यति बेला हामीले कस्तो संस्कार बनाउने, कस्तो संस्कृति बनाउने भन्ने पनि हो। आज हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरू अहिले आफ्ना बुवा आमा बाजे बजैसँग सम्बन्ध अलि टाढा हुँदै गएको छ। विदेशतिर छ, रोजगारीमा छ। यहाँ हाम्रो पारिवारिक सम्बन्ध जो हो गाढा बन्नुपर्ने, आत्मीयता बन्नुपर्ने, जुन आमा बाउले आफ्नो पेट काटेर छोराछोरीलाई हुर्कायो बढायो, त्यसलाई चाहिँ त्यसले आफ्ना आमा बाबुलाई अझ यहाँ त हाम्रो अझै केही बचेको छ, सहरतिर तपाईँ हामीले सुनेछौँ आफ्ना बुवा आमालाई वृद्धाश्रममा पशुपतिमा पुर्याएका हुने खाने वर्गले पनि त्यो खालको गरेको समाचारमा सुन्न आउँछ। त्यो भएर त्यो नहोस्। हामीले हाम्रा आमाबाहरूलाई, हाम्रो बाजे बजैहरूलाई, हाम्रा असहाय अशक्त जो छन् हाम्रा सन्तानहरूलाई हामीले आफ्नै घर परिवारमै हुर्काउन सक्छौँ भन्ने एउटा सन्देश आओस् भन्ने हो। मैले यसो हेरेको छु, प्रकृतिले कहिलेकाहीँ धोका दिन्छ र हाम्रा बालबच्चाहरू अपाङ्ग जन्मिन्छन्, कोही अलि मन्दबुद्धिको पनि जन्मिन्छ। अनि हामीले के गर्छौँ, त्यसलाई हेला गरेर हुन्छौँ, समाजले त्यसलाई अवहेलित गर्छ। अझ हामीले त्यसलाई त माया गर्नुपर्ने, सबैले त्यसलाई सहानुभूति दिनुपर्ने, त्यसलाई आत्मनिर्भर बनाउनु पर्नेतिर नभएर हाम्रो कता कता कमजोरलाई हेला गर्ने जुन प्रवृत्ति छ त्यो नहोस् भन्नको लागि मैले यहाँ तपाईँहरूको बीचमा केही यो गरौँ, सन्देश दिउँ। यो सम्मान हो। तपाईँहरूले यो कम्बलले तपाईँहरूको जाडो छेल्दैन, छेकिन्न, तर यो सम्मान जो दिन खोजेको छु तपाईँहरूले सहर्ष स्वीकार्नुहुनेछ। विकास भनेको कहाँबाट हुन्छ? त्यो त पहिला मानसिक रूपले घरबाट संस्कारमा विकास हुनु पर्यो। हामी आज विकास कहाँ खोजिरहेछौँ भने मेरो घरमा सडक आयो कि आएन, मेरो परिवार त्यो उपभोक्ता समितिमा सदस्य बन्यो कि बनेन, अनि मेरो घर नजिक कलभट बन्यो कि बनेन, त्यो हाम्रो आवश्यकता हो, त्यो गर्नुपर्छ। यहाँ हाम्रो अर्थमन्त्री यो प्रदेशका पनि हुनुहुन्छ, सौभाग्यले यहाँ पुग्नुभयो र यो प्रदेशलाई कस्तो बनाउने, यो ठाउँलाई कस्तो विकास गर्ने भन्ने कुरो पहिला हामीले हाम्रो घरबाट मैले मेरो छोराछोरीलाई कस्तो बनाउने, कस्तो संस्कार दिन्छु, कस्तो शिक्षा दिन्छु, त्यहाँबाट विकास कस्तो भन्ने हुन्छ। अब आज तपाईँले विकासको नाममा हामी के गरिरहेछौँ, जेसिबी डोजर हाम्रो चुरेमा लगाइरहेछौँ, डाँडा काँडामा लगाएछौँ, अनि पहिरो आउँछ, त्यसले क्षति गरिरहेछ। हामीलाई विकास भनेको यस्तो चाहियो जो दीर्घकालीन रूपमा फलदायी होस्, तपाईँ हामीलाई सुविधा होस्, हाम्रा सन्ततिलाई सुविधा होस्, हाम्रो देशले कम्तीमा यस्तो विकास दिगो होस् जो कि राष्ट्रिय स्वार्थमा होस्, यहाँ नेताको स्वार्थमा होइन, कार्यकर्ताको स्वार्थमा होइन।
त्यो भएर यसले एउटा सन्देश दिन खोजेको के हो भने अब कार्यकर्ता जनताको बीचमा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ। र हिजो हामीले भनेको थियौँ यो सत्ताको बारेमा, सत्तालाई निगरानी गर, हस्तक्षेप गर र नियन्त्रणमा ल्याऊ। यदि जनता विरुद्ध हुन्छ भने, जनता त्यहाँ भ्रष्टाचार हुन्छ भने, त्यहाँ गलत गर्छ भने पार्टीले के गर्नुपर्छ? हामी जनप्रतिनिधिहरू, हामी सरकारमा बसेकाहरूको गतिविधिलाई निगरानी गर्ने हो। अनि निगरानी गरेर गलत पाउँछौँ भने त्यहाँ हस्तक्षेप गर्ने हो। हस्तक्षेपले पुगेन भने नियन्त्रण गर्ने भने नियम कानुन बमोजिम उसलाई चाहिँ कारवाही होस् भन्ने हो, तब मात्रै सच्चिन्छ त्यो। अहिले छाडा छौँ हामी, हामीले तीन तहको सत्ता ल्याएका छौँ। यहाँ अलिकति सङ्घीयता, सङ्घ भन्छौँ, यो सङ्घीयता आएको छ, सत्ता परिवर्तन भएको छ, यो 2 वर्षमा धेरै काम भएको छन्, तर हामीले तपाईँहरूको बीचमा आउन नपाउँदा जानकारी गराउन पाएको छैन। हामीलाई के लाग्छ, तपाईँहरू आफै बुझ्नुहुन्छ भन्ने हुन्छ, आफै नबुझाइकन बुझ्दैन जनताले। अब यहाँ हाम्रो विकास भयो कि भएन भन्ने कुरो धनगढी जाँदा तपाईँले यो मेडिकल कलेजको अहिले भवन हेऱ्यो भने के भएको छ भन्ने कुरो, हिजो के थियो त्यहाँ, आज के हुँदैछ, भोलि के हुन्छ, त्यहीबाट परिकल्पना गर्नुहोस्। अब अहिले हाम्रो अर्थमन्त्री यहीँनिर हुनुहुन्छ, उहाँले जति चाहियो म पैसा दिन्छु, यो चौकी डाँडा कोलमुडा फल्टोडे सडक बन्नुपर्छ भन्नुभएको छ यहाँ है। त्यसै गरी यो खुटिया दिपाइल सडक हामी बनाउँछौँ, जसरी पनि सुरुङ मार्ग बन्नुपर्छ भनेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको छ, बोलाउनु भयो। मैले विभिन्न विकासका कुरा गरेँ अनि उहाँले तपाईँ दृढ भएर लानुहोस्, यो बन्छ, बनाउँछौँ भन्नुभएको छ। र अहिले मदन भण्डारी चुरे लोकमार्ग त्यसको खाका नक्सा कोरिँदैछ, कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने। र मलाई त्यो अब 2-3 दिनमा मिटिङ हुँदैछ त्यसको, तपाईँ चाहिँ त्यहाँ बस्नु होला है भन्नुभएको छ। त मध्य लोकमार्ग बनिसक्यो, लगभग हाम्रो अन्तसम्म जाँदैछ। त यसरी आज हामी विद्युतमा आत्मनिर्भर हुन भइसक्यौँ भने पनि हुन्छ। लोड सेडिङको अन्त भएको छ। अब हामी केही दिनमा बिजुली भारत, बङ्गलादेश, भुटान, चीनलाई बेच्ने स्थितिमा पुग्छौँ। आज मासु माछामा हामी आत्मनिर्भर भएको छौँ, सिमेन्टमा हामी आत्मनिर्भरतातिर उन्मुख छौँ। त हामीले हिजोको आँखाबाट नहेरौँ दाजुभाइ दिदीबहिनीहरू, अहिले आजको आँखाबाट हेरौँ। हामी विशुद्ध आर्थिक समृद्धि र सुखी नेपालीको नारा जे दियौँ त्यसलाई कार्यान्वयन गर्नेतिर हामी जोड दिन्छौँ र दिइरहेछौँ। हाम्रो स्वार्थ भनेको अहिले एउटै छ, त्यो भनेको यो देशलाई कसरी विकास गर्ने, कसरी सुखी नेपाली बनाउने। हिजो पनि केही मान्छे त सुखी थिए, तर आमलाई सुखी कसरी बनाउने। अब तपाईँ हामीले सबैले आफ्ना घरमा एउटा गाई एउटा भैँसी पाल्नै पर्ने भयो, अनि आफूलाई तरकारी घरैमा रोपेर खानुपर्ने भयो, यहाँ होइन बजारबाट किन्ने होइन। त्यो हाम्रो दिदीबहिनीहरू सबै दाजुभाइहरूले प्रतिबद्धता जाहेर गर्नुपर्छ। म मेरो लागि एक वर्ष पुग्ने प्याज उत्पादन गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नु पर्यो। आज हामी चीनबाट प्याज ल्याउँदैछौँ, त्यो प्याज गुलियो त छ तर त्यसमा कुनै स्वादै छैन। हेर्नुहोस्, अस्ति म उद्योग वाणिज्य आपूर्ति मन्त्री हुनासाथ 250 रुपियाँ केजी थियो, त्यहाँ अभाव भइरहेको थियो। चीनसँग कुरा गऱ्यौँ, प्रतिदिन 100 टन प्याज आउँदैछ। र अहिले प्याज लगाउने सिजन छ, हामी किन लगाउनु? मैले कृषि मन्त्री हाम्रो प्रदेशको ल अनुदान दिने भन्यौँ, उहाँहरूले कार्यविधि बनाएर गरिसक्नु भएको छ। अब तपाईँ हामीले कति उत्पादन गर्छ अनि सरकारसँग, प्रदेश सरकारसँग अनुदान लिने हो, अनि पो विकास हुन्छ। यहाँ नेताले गरिदियोस् हामी खान्छौँ भन्यो भने अब त्यो कमाउने मान्छे घरमा एउटै हुन्छ, सबै परिवार खाने मात्र भयो भने विकास हुँदैन। हेर्नुहोस्, सबै घरको सदस्यले काम गर्नुपर्छ अनि त्यो घर समृद्ध हुन्छ, शक्तिशाली हुन्छ, बलियो हुन्छ। अब त्यतातिर जाने हो। मैले धेरै नभनिकन यहाँहरू आउनुभयो, भेटघाट भयो। यो यहाँ नगर पार्टीले यो अवसर हाम्रो लागि जुटाइदियो। नगर पार्टीको नेतृत्वलाई हार्दिक धन्यवाद दिँदै म पुनः पुनः तपाईँहरूसँग यस्तै यस्तै भेटघाट गरिरहने प्रतिबद्धता जाहेर गर्छु। साथै म जहाँ जिम्मेवारीमा छु त्यो माध्यमबाट यो क्षेत्रमा हुने विकासको लागि म के के गर्न सकिन्छ, जस्तो अहिले सुक्खा बन्दरगाहको कुरो आयो, त्यसलाई अघि बढाइएको छ। औद्योगिक क्षेत्र हाम्रो दैजी यो छेलाको त्यसलाई अघि बढाउने कुरो भएको छ यहाँ डुडेधानी। त्यसै गरी सेज विशेष आर्थिक क्षेत्र हरैयामा पुनः त्यसलाई फाइल खोलिएको छ, त्यसलाई स्थापित गर्ने भनिएको छ। र हरेक गाउँमा जहाँ उद्योगहरू नगरपालिका गाउँपालिकामा ग्राम उद्योगको स्थापना गर्ने त्यसको डिपिआर गरेर ल्याउनुहोस् भनेका छौँ। र केन्द्रबाट त्यसलाई 1 करोड अहिले तत्काललाई 60 लाख दिने भनेको छ। अब यो कुरो कैयौँ गाउँपालिकाले पहल गरिरहेछन्, कैयौँलाई त्यो वास्ता पनि छैन। त यो गाउँ गाउँसम्म हामी विकास उद्यमशीलता गर्ने गराउने भनेर गरिरहेछौँ। म फेरि पुनः तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।